नमस्कार, छिम्केश्वरी अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता भूमिका आले मगर र कार्यक्रम मार्फत हामी विभिन्न नयाँ प्रतिभाहरूलाई स्थान दिने गर्दछौँ र सोही क्रममा आज हामीसँग यस्तै नयाँ प्रतिभा हुनुहुन्छ, नयाँ प्रतिभा जोडिनु भएको।
छुट्न मन नलाउँदा नलाउँदै गयो तिमी झन् टाढा बनाउँदै, होइन मैले छुट्न चाहेको।
नमस्कार, छिम्केश्वरी अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता भूमिका आले मगर र कार्यक्रम मार्फत हामी विभिन्न नयाँ प्रतिभाहरूलाई स्थान दिने गर्दछौँ र सोही क्रममा आज हामीसँग यस्तै नयाँ प्रतिभा हुनुहुन्छ, नयाँ प्रतिभा जोडिनु भएको छ। मिडियालाई एकदमै माया गर्ने मिडिया प्रेमी हुनुहुन्छ, त्यसै गरी गीत सङ्गीतमा एकदमै रुचि राख्नुहुन्छ। उहाँले गीत सङ्गीतप्रति एकदमै रुचि राख्ने, मिठा आवाजको धनी, अझै विशेष उहाँको परिचय भन्नुपर्दा चाहिँ एकदमै मिठा आवाजमा उहाँले गीत गुनगुनाउनुहुन्छ, गीत गाउनुहुन्छ, मिठा आवाजको धनी र लोकगीत सङ्गीत क्षेत्रमा के गर्छु भनेर केही हुन्छ कि केही सम्भावनाको खोजीमा रहनु भएको र अवसरको खोजीमा रहनुभएका यस्तै एकजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। म तपाईँहरूलाई उहाँसँग परिचित गराउन चाहन्छु र उहाँ हुनुहुन्छ तनहुँको देबघाट गाउँपालिका 2 डिहीबाट हाम्रो यम सारु मगर। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार। म यम सारु मगर, देबघाट 2 डिही। हाल चाहिँ म यता दमौलीतिर छु। यसरी मिडियालाई र गीत सङ्गीतमा धेरै रुचि राख्ने सुरुदेखि सानैबाट मलाई यसरी नै गीत सङ्गीत भनेपछि हुरुक्कै हुन्थ्यो। त्यति गीत गाउन सानोबाट धेरै नगाए पनि हल्का फुल्का रमाइलो चाहिँ गरिन्थ्यो। अनि बिचमा केही समय ग्याप बस्छ, अनि फेरि यतिखेरको समयमा चाहिँ फेरि त्यही ग्यापलाई फेरि पुनः जोड्दै अगाडि बढ्दै जान लागिरहेको छु।
भनेपछि गीत गाउँछु गर्छु भनेर चाहिँ तपाईँलाई यो गोठालो जाँदाखेरि होइन, गोठालो हिँड्दै गर्दाखेरि गीतहरू गुनगुनाउने क्रममा चाहिँ त्यो सुरु भयो तपाईँको सङ्गीत क्षेत्रतिर चाहिँ त्यो रुचि चाहिँ त्यतातिर मोडियो भनौँ न।
एकदम पक्कै पनि। अब गोठालो जाने क्रममा टाइमपासको लागि अब रेडियो सुन्दै गर्ने अनि रेडियोतिर नि यसो ट्राई गर्ने, कहिले कसो फोन गरिन्थेँ। अनि रेडियोमा गाउने क्रममा धेरै साथीहरूले तपाईँ चाहिँ अब अगाडि अगाडि बढ्दै जानु होला, पछिको दिनहरूमा के होला कसो होला, अगाडि बढ्यो भने हामी पनि साथ सपोर्टहरू दिँदै जान्छु, गीतहरू रेकर्ड गर्दै जानु होला भन्ने सल्लाह सुझाव पनि दिनुभएको छ।
जे होस्, साथीहरूको त्यो हौसलाले आत्मबलले पनि तपाईँलाई चाहिँ अलि सहज भयो, अलि प्रेरित गर्यो भनौँ न यो क्षेत्रतर्फ अगाडि बढ्नको लागि चाहिँ।
एकदम पक्कै पनि साथीहरूको त्यो साथ सपोर्ट मायादेखि लिएर कतिपय रेडियोहरूमा त्यो प्रोग्राममा भाग लिएर पनि धेरै ठाउँमा रिचार्ज भए पनि है विजेता हुन सफल भए।
हजुर,
त्यति कुरामा मलाई त्यो रिचार्जको विजेता भन्दा नि अरू धेरै कुराहरूमा अब यसरी नयाँ नयाँ साथीहरू, यस्तै मिडियाकर्मीहरू, रेडियोदेखि सञ्चारकर्मीहरूदेखि लिएर सबै सामु यसरी जोडिन, भेटिन, भलाकुसारी गर्न, आफ्नो आवाजहरू, तिता मिठा यी आवाजहरू सुनाउनको निम्ति मौका अवसर पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ।
हुन्छ, तपाईँसँगको कुराकानी हामी जोड्दै जानेछौँ। यति बेला चाहिँ हामी तपाईँको आवाजलाई चाहिँ स्थान दिन चाहन्छौँ है। तपाईँको अब यति कुराहरू गरिसकेपछि ओहो कस्तो चाहिँ गीत गाउनु हुँदो रहेछ त भन्ने धेरै साथीहरूको चासो हुन्छ, चाहना हुन्छ होइन। त्यही हिसाबले चाहिँ तपाईँको आवाज चाहिँ हामी प्रस्तुत गर्छौँ।
एकदम पक्कै हुन्छ। म खेम सेन्चुरीले गाएको यो दुनियाँ त बेग्लै भयो नि, यो गीत गुनगुनाउन चाहन्छु है त।
हुन्छ।
जहाँ भए नि तिम्रो बास सुनिदेऊ न मेरो आवाज, हो जहाँ भए नि तिम्रो बास सुनिदेऊ न मेरो आवाज, यो दुनियाँ त बेग्लै भए नि, यो दुनियाँ त सैले बेग्लै भए नि, तिमीलाई माया गर्ने मान्छे एक्लै भयो नि आज, तिमीलाई माया गर्ने मान्छे एक्लै भयो नि।
ओहो, तपाईँको आवाज सुनिरहँ जस्तो रहेछ होइन। त्यही भएर पनि साथीहरूले केही न केही नभए त त्यसै पनि ओहो भन्ने त हुँदैन नि त होइन। यो आवाज पक्कै पनि जादुमय छ र तपाईँको यो आवाजले भविष्यमा केही न केही चाहिँ गर्नुहुनेछ कि अवसर चाहिँ तपाईँले अवश्य प्राप्त गर्नुहुनेछ भन्ने हामीलाई पनि लाग्छ होइन।
त्यो त अवश्य पनि अब आशा विश्वास बोकेर यहाँसम्म रहिरहेको छु भनौँ, अब अगाडि बढ्छु भन्ने आशा र अपेक्षा लिएर यहाँसम्म आइपुग्न सफल भएँ। ठिकै छ। अब त्यस्तै साथीहरूले साथ सपोर्ट गर्नुभयो भने यसरी म अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु।
अनि भविष्यमा चाहिँ के छ अब यो सङ्गीत क्षेत्रमा लागिसकेपछि अब एल्बमहरू निकाल्ने होइन, त्यो सोचाइसम्म त पक्कै पुग्नु भएको छ होला यतिको लागिसकेपछि त है।
हजुर, पक्कै पनि यो त जब काम नगर्दा गरिसकेपछि त्यो कामलाई बिचमा छोड्ने भन्दा त गन्तव्यसम्म पुर्याउने लक्ष्य त सबैको नै हुन्छ। भए पनि होला बिचबिचमा कुनै विघ्न बाधा, कुनै अप्ठ्यारोपन, कुनै अभाव, कुनै अपुरो अधुरो भन्ने कुरो त हुन्छ नै। अब ठिकै छ, कुनै समय मलाई नि एउटा अडियो भए पनि अब भिडियो गर्न ममा त्यस्तो औकात पनि छैन है। अब त्यही कारण अडियो भए पनि सकेसम्म निकाल्ने आशा र रहर छ, तर मनको रहरहरू यत्तिकैमै सीमित हुने हो कि भन्ने डर पनि लाग्छ कहिले।
रहर गरिसकेपछि, चाहना भइसकेपछि र यतिको जुनुन भइसकेपछि पक्कै पनि त्यो चाहनाहरू इच्छाहरू चाहिँ पुरा हुन्छ भन्ने लाग्छ होइन। र धेरै धेरै शुभकामना दिन चाहन्छु तपाईँको आगामी सङ्गीत साङ्गीतिक यात्राको लागि चाहिँ है।
एकदम धन्यवाद। अनि साथीहरूको साथ सपोर्ट यस्तै मिडियाकर्मीदेखि लिएर लोक साङ्गीतिक क्षेत्रमा हिँडिराख्नु भएका, अगाडि बढिराख्नु भएका जति पनि मिडियाकर्मीहरू, साङ्गीतिक क्षेत्रमा लागेका जति पनि लोककर्मीहरू हुनुहुन्छ, उहाँहरूले कृपया यो हेरेर सुनेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला, के गर्दा अझ राम्रो होला, म कसरी अगाडि बढ्न सकेला। ठिकै छ, म आफ्नो सुरमा अगाडि बढ्न नसकेला, मेरो आशा यो छ कि कुनै माध्यमबाट मलाई नि त्यो ठाउँसम्म पुग्न सफल गराउने कोही हुनुहुन्छ भने यसो मलाई नि आशा अपेक्षा।
पक्कै।
छुट्न मन नलाउँदा नलाउँदै गयो तिमी झन् टाढा बनाउँदै, होइन मैले छुट्न चाहेको, मेरो शिरलाई झुकायो, कोमल मनलाई दुखायो, के यो माया हो र मुटु फुट्ने वचन लएको, नलाउँदा नलाउँदै गयो तिमी झन् टाढा बनाउँदै, होइन मैले छुट्न चाहेको, मेरो शिरलाई झुकायो, कोमल मनलाई दुखायो, के यो माया हो र मुटु फुट्ने वचन लएको, कोमल मुटु फुट्ने वचन लएको।
ओहो, यो मिठो आवाजको लागि विशेष विशेष धन्यवाद तपाईँलाई। र यो आवाजलाई अझै हामी अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा सुन्न पाऊँ होइन, यो आवाज तपाईँको गुन्जाउन पाऊँ, हाम्रो मिडिया मार्फत अझै तपाईँको यो आवाजलाई गुन्जाइराख्न पाऊँ है। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। र अन्तिममा छिमकेश्वरी अनलाइन टिभी हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। विशेष गरी यो समय जुटाइदिनु भयो आज छिमकेश्वरी अनलाइन टिभीबाट जति पनि श्रोताहरूले यो मेरो स्वर सुनिराख्नु भएको छ, हेर्नुहुनेछ, उहाँहरू सामु म के भन्न चाहन्छु भने मेरो स्वरलाई के कस्तो लाग्नुहुन्छ तपाईँहरूलाई, अनि सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहोला। अझ के गर्नुपर्छ त्यो तपाईँहरूको हातमा छ। राम्रो नराम्रो जे छ कस्तो छ त्यही अनुसार सुझाव सल्लाह कमेन्टहरू गरिदिनु होला, हेरिदिनु होला, कृपया सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
र आगामी साङ्गीतिक यात्राको लागि हजुरलाई धेरैभन्दा धेरै शुभकामना छ हाम्रो तर्फबाट।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यम सारु मगर है। हामीले नयाँ प्रतिभाहरूलाई समेट्ने क्रममा आज उहाँसँग जोडिन पायौँ। पक्कै पनि उहाँको आवाज तपाईँहरूलाई पक्कै मन पर्यो होला भन्ने हामीले अपेक्षा गरेका छौँ र आगामी उहाँको साङ्गीतिक यात्रा अझै राम्रो रूपमा अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र छिन्केश्वरी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू आगामी दिनमा पनि यस्तै भिडियोहरू चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धेरैभन्दा धेरै धन्यवाद। आजको एपिसोडबाट भने भूमिका छुट्टिन्छु। नमस्कार।